के भयो, म भर्खर लाइभ आएको, के चाहियो?
यहाँ सुन न, मेरो कुरा सुन। तिमी नभाग, नभाग तिमी।
तमासा बाजीहरू। भाग्छु म, भाग्छु।
भागेन म अहिले म केटाहरूलाई कल गरेर काठमाडौँ घर उठाइदिन्छु नि फेरि म घरबाटै। बस त्यहाँ।
उठाएर कहाँ लान्छौ? हाई पनि भएको छैन यहाँ, ओइ भन्दैछ।
त्यसपछि
गाइस, एक सेकेन्ड ल। के भन्नु लाग्यो रहेछ सुनौँ न।
तिमीलाई के भन्छ ल, तिमीलाई लगेर तिम्रो सर्जरी गरेर म तिमीलाई के बनाउँछु थाहा छ मलाई।
त्यसपछि तिमीसँग बिहे गरेर बस्ने। अनि त्योपछि
मिस्टर तामाङलाई म केटी बनाइदिन्छु, केटी बनाइदिन्छु म।
तामाङनीको पैचोर भनिदिन्छु म।
मिस्टर तामाङलाई गाइज, डक्टर कोही डक्टरहरू चाहिँ लाइभमा त डक्टर छैन ल।
म लाइभमा हो,
मिस्टर तामाङलाई चाहिँ अब केटी बनाउनु पऱ्यो क्या, सर्जरी हानिदिने सबै फ्यालिदिएर सबै सर्जरी हान्ने, फुल बडी केटी बनाउने अब।
म लाइभमा हो।
अनि खै तिम्रो बहिनी?
म थाहा छैन किन किन के भन्नु लाग्यो, छिटो भन, मसँग टाइम छैन। म यहाँ सबैजनालाई welcome भन्नुपर्ने छ, हाई भन्नुपर्ने छ, दिन कस्तो भयो सोध्नुपर्ने छ।
खासमा यस्तो हो, रोनीलाई भन्नु पऱ्यो क्या, दुईजना मिलाएर राख्नु पऱ्यो क्या म चाहिँ।
को हो मेरो दुईजना मिलाइराख्नु पऱ्यो।
अनि त्यसमा ऊ डन र रोनीलाई, अनि तिमी पनि, तिमीलाई सर्जरी हान्ने, तिमीलाई पनि तिनजना।
ए म गएको, म जाम।
बस न बस।
छ्या तामाङनी के हो यार, तेरो बोयफ्रेन्ड त यार तेरै अगाडि यार अरू केटीसँग हिँडिदिन्छु बे गरिदिन्छु भन्छ त के हो यार।
म उसको बोयफ्रेन्ड छैन होला खासमा, एक्स बोयफ्रेन्ड हो क्या म क्या। अहिले प्रेजेन्टमा त हामी सँगै छैन नि त, पास्टमा मात्रै हो त हाम्रो रिलेसन।
ओ my गड, एक्स रे यार, एक्स रे यार, के हो यस्तो यार, के सुन्नु परेको? ल भन ल, के के कुरा ल भन, दुईजनालाई भन ल।
तिमी कहाँ छौ भन, तिम्रो सबै मलाई पठाउँदा एड्रेस।
किन
मलाई थाहा छ, मलाई थाहा छ।
खै मेरो त नजर तिमीतिर गएको छ क्या।
तामाङनी आयो मेरो जुन घरमा आएको हो नि त्यो घरमा म बस्दैन, म अर्कै घरमा बस्छु।
खासमा यस्तो हो क्या मिस्टर तामाङ, खास चाहिँ डन र रोनी भन्दा पनि यो नजरले तिमीलाई आँटिरहेको छ क्या।
सरी सरी, म त अर्काको पैचोर होइन नि,
होइन यस्तो हो, तिमीलाई किडन्याप यहाँ सुन न, यहाँ सुन न, मैले एकदम खतरा हुन्छ नि बबाल सबै कुरामा हुन्छ पर्फेक्ट डक्टरहरू पनि मसँग छ क्या।
म तामाङनी जस्तो अर्काको पैचोर्ने बानी छैन नि मेरो।
तिमी आऊ मात्रै क्या, तिमीलाई म सबै फुल बडी।
जाऊ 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 जाऊ, दुईजना बे गर, पार्टी देऊ मलाई, ओके?
त्यही भन्नलाई हो, त्यही भन्नलाई, त्यही भन्नलाई बोलाएको मलाई। किन
होइन
मलाई पार्टी देऊ दुईजनाको।
ल भन, के र के चाहियो, के को तमासा हुँदैछ यहाँ?
दुईजनालाई
ल टिकटकमा के को तमासा हुँदैछ?
तमासा केही पनि होइन। यहाँ सुन एउटा कुरा, अब रिसेन्टली त म रोनीसँग नजिक छु नि त, यहाँ सुन न, अनि रोनीसँग नजिक छु नि त म एज अ
अनि अर्को कुरा, यो रूहानी, यो के भन्छ मिस्टर तामाङले मलाई पोइचोर पोइचोर भन्छ नि, मेरो एक्स हो, चोरेको होइन मैले, बुझ्यौ नि?
छ्यान एक्स, आफ्नो एक्ससँग को जोडेर बस्छ यसरी?
जोड्दैन, बोल्दैन, तिमीहरू पो बोल्दैन, हामी बोलिहाल्छ नि।
गाइस एकछिन सबैजना लाइभ सेयर र रिपोस्ट गर्नु त, सबैजनालाई बोलाउनु त गाइस, म सबैजनासँग अहिले कुरा गर्छु ल गाइस। एकछिन ल, एकछिन यिनीहरूलाई के तमासा गर्नलाई बोलाएको रहेछ सुनौँ न। एकछिन लाइभ सेयर र रिपोस्ट चाहिँ गरिदिनु त। ए कपी लिङ्क र रिपोस्ट गाइस, कपी लिङ्क र रिपोस्ट चाहिँ गरिदिनु त। हेलो हाई निस्ता, हाई गाइस, सबैजना welcome छ है। एकछिन ल,
यस्तो हो नि त, सुन्नु यहाँ
म गएको, दुईजना बोल्दै गर ल।
ल, तिमी
होइन भन्न, किन होला कुरा टुङ्गौँ न।
जाऊ डन, म मिस्टर तामाङलाई म मेरो कुरा
किन आँखा पर्दैन त अन्त बस, तैँले बोलाएको भाग्छस् कुकुर्नी भगौडी तँलाई।
मलाई कुकुर्ने भन्यो छ नि।
कुकुरी नभन है, कस्तो मलाई मन दुख्छ नि, जे भए पनि पुरानो माया भन्ने छ नि अलिअलि मनमा,
ए ल ल ल, कुकुर्नी होइन हो, ल ल बाँदर नि
बादरीसम्म ठिक छ।
ल गएको म गएको, दुईजना मिल्दै बस न।
तँलाई फ्याउरी नि।
तिमी जाऊ त डन एकचोटि, म कुरा गर्छु। यहाँ सुन एउटा कुरा, तिमीले इम्पोर्टेन्ट कुरा हेर।
ल भन छिटो, के कुरा ल छिटो, मेरो यहाँ सबैजना कुरिरहेछ।
अब अहिले यहाँ सुन, रिसेन्टली त अब अहिले प्रेजेन्टमा त अब रोनी छ नि त मसँग। यहाँ सुन है, तिम्रो बहिनीलाई सम्झाउ भने कि एकचोटि, लाइक तिमीले कन्भिन्स गर न, सायद मान्छ कि। खासमा डन चाहिँ 5 वर्ष
म त मेरो बहिनीको एटिट्युड देखाएको छ। रूहानी रूहानी हो, रूहानी कतिवटा देशमा फेमस छ गाइस, तपाईँहरूलाई थाहा छ त रूहानी कतिवटा देशमा फेमस छ भनेर?
फेमसको कुरा होइन कि यहाँ मायाको कुरा छ।
मोडेल, कलङ्कारनी तथा मोडेल हो।
यहाँ सुन न, यहाँ मान्छेको लाइफको सवाल छ यार, फ्युचरको सवाल छ।
एकछिन।
यहाँ सुन न मेरो कुरा, कस्तो भने रोनी रिसेन्टली त रोनी छ नि त, अनि डन पनि अब 5 वर्षपछि भेट भएको छ नि त, अनि उसले पनि हुन्छ नि लाइक मसँग नजिक भएर प्याचअप गरौँ भनिरहेको छ उसले पनि, अनि म दोधारमा छु क्या। लाइक अब केटाको फिलिङ्स त तिमीले बुझ्छ नि त, म तिमीलाई मेरो आफ्नो फिलिङ्स सेयर गरिरहेको छु क्या। तिमीले केही सजेस्ट गरौ न मलाई, केही मोटिभेट गरौ न तिम्रो कुराहरूले, म के गरौँ? म दुईवटा डुङ्गामा खुट्टा लाएर त म पारी तर्न सक्दिनँ नि त, होइन?
तामाङनीसँगै जाँदा हुन्छ, तामाङनी राम्ररी छे है गाइस है।
कसरी? होइन, त्यस्तो भन्दाखेरि पनि यस्तो हो नि त, अरू फिलिङ्ससँग खेल्नु हुँदैन नि त। अब रोनीलाई त मैले आफ्नो मनको कुरा त सेयर गरेको छैन, एज हामी गुड फ्रेन्ड भएर बोलिरहेको छ, तर ऊ पनि अब सर्टेन टाइममा आएको मान्छे हो नि त, उसलाई पनि माया लाग्छ नि त। अनि ठिक्क अब 5 वर्षपछि छुटेको माया पनि आइरहेछ, अनि म दोधारमा छु नि त। अनि मेरो कुरा दुईजनालाई जोड्यो भने उनीहरूले बुझ्दैन, किनभने उनीहरूलाई अब झगडा गर्न गरिहाल्छ। अब मैले कसरी मिलाउनु, म एडजस्ट गर्नै मलाई गाह्रो भयो नि त। अब तिमीले मलाई के कुरा सजेस्ट गरौँ न, के गर्दा बेटर होला? दुईजनालाई नै बराबर हुने गरी क्या, कोही बेला मन नदुख्ने गरी।
त्यसो भए दुईजना अब हेर, मेरो सजेसन त के हो भने तामाङनीसँग जाऊ भन्छु। मेरो बहिनीलाई छोडिदेऊ, मेरो बहिनीलाई एक्लै खुसी हुन देऊ। रूहानी रानी हो रानी।
गाइस, कमेन्ट पनि गर्नु पऱ्यो एकचोटि, के गर्दा बेटर होला? म दोधारमा छु यार।
रूहानी के अरे तामाङनीसँग जाऊ भनेर भन्दै गाइस। छ नि, म सबै भर्खर लाइभ आएको कि सबैजनालाई म एकचोटि welcome गर्छु अनि I will join again.
मैले
म सबैजना welcome चाहिँ गर्नु दिन भिड छ।
होइन, म पनि यहाँ सुन न, मेरो पनि आज भिजा हो क्या। मैले हस्पिटल जानु लागेको। म हस्पिटल गएर मेरो कार्ड रिसिभ गर्नुपर्ने छ, आज डेट छ। अनि अलमोस्ट 5 बजिसक्यो, 10 मिनट छ। अनि म 5:30को मेरो अपोइन्टमेन्ट छ क्या। अनि म गएर कार्ड रिसिभ गरेर अनि म पछि नेपालको 10, 10:30तिर लाइभ आउँछ नि। तिमी कति बेला लाइभ पस्छौ?
म अब आधी घन्टा एक घन्टा त हुन्छु।
ल, म आउँछु, लास्टमा एकचोटि जोडिन्छु म। ल बाई, ठिक हो। ल।
ल।
ल ल ल, बाई, ओके।
म एकछिन welcome सबैजनालाई। छ्यारे। ओ यो के को भुत्ला हो यो? मेरो दारी उम्रेछ गाइस, दारी उम्रेछ मेरो दारी, ए दुई गेडो दारी उम्रेछ मेरो गाइस, देख्नु भयो? भिखारी रे भाइ, मागेरै पाउँछ त होइन, मागेर पाउँछ भने why not? तिमी पनि माग कि मुख गतिलो छैन, मागेर खानालाई पनि मागेर खाने लायकको पनि छैन क्या मुख। आज दारी काटेर आयो क्या, पुरै जुम्मा गरेर बसिरहेछ त।
अब के गर्ने जिना सारा सन्तानहरू के भन्छ अरे, गाउँ चाटी चाटी बोलाएर लिएर आउने होइन मेरो लाइफमा। आजबाट रूहानी हो रूहानी।
ए त्यस्तो रूहानी,
म अर्कोचोटि स्वामीले पनि गाउँ चाटी चाटी लिएर आयो भए ब्लक खानुहुन्छ। लास्ट वार्निङ दिएको छु, लास्ट वार्निङ।
ए एटिट्युड रूहानी त ठिक निको भयो। आज तेरो मर्ने दिन होइन
तपाईँले मर्ने दिन भनेर होला, आज त जागेको छु, पुरै जागेको।
त, आज फिक्स हो त, फिक्स मर्छस् त आज।
ए रातकी रानी जुनेली जस्ती छु। अनि स्वामी म त लाइभ आउनु न भने तपाईँको पर्खाइमै बसेर बस।
गोपाल राणाले भने यो त छक्का हो रे भाइ, के गर्नु, छक्का भयो भने तिमी भन्दा राम्रो छ, तिम्रो गर्लफ्रेन्ड भन्दा राम्री छ, जिन्दगीमा तिमीले भन्दा बेसी गरी खाएछ, तिम्रो बाबाआमाले भन्दा बेसी गरी खाएछ, भइहाल्यो नि, त्यो भएपछि भइहाल्यो नि। छक्कै होस् हिजडै होस् जे नै होस्, तिमीले भन्दा राम्रो गरेछ।
स्वामीले अब के गर्ने, जिन्दगी गोरेटोमा डर सन्तालाई डर लाग्न दिनु। अब के गर्ने, म त के भन्ने, अब राम्रो जे होस् तिमीहरूको जे होस्, होइन स्वामी?
हजुर हजुर हो रूहानीजी।
स्वामीजी खाना खानुभयो, के खानुभयो भन्नुहोस् त? आज मैले पनि च्वाचे च्वाचे टोकेको आज त।
कहाँबाट पाइस है चुवाची तैँले? ल गाइस, मेरो एउटा भिडियो देखाएन त, मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, भिडियो देखाएन त एउटा।
मामीले पकाउनु भएको चर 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 भुटेर कत्रो मङ मङ बसाएको 3 थाल भात खाइदिए।
कुकुर्नी तँलाई उत्तिकै फुट्न।
के गर्ने, जिन्दगी गोरेटोमा अब भुँडी पनि सानो भए पनि अब खानको लागि त खानै पर्यो, अघि आएर झारी बजार खानै त पर्यो अब।
ओइ रे के ओइ, किन ओइ, के चाहियो, कसले ओइ भन्दैछ मलाई?
ओए कसले कसले के नि त
आजकल के भएको कमेन्ट सेक्सन अलिकति टक्सिक हुन थालेछ गाइस, भएको चाहिँ के चाहियो तिमीहरूलाई?
ओए मलाई पनि ओए भनेमा कस्तो रिस उठ्छ हौ स्वामी,
यो हेड कमेन्ट
मलाई पनि मन पर्दैन त्यस्तो कमेन्ट है, त्यो ओए भनेमा कस्तो रिस उठ्छ।
रोहानीले सोधेको छ अरे सिजलिङले, नबोलेको धेरै भएको छ अरे, कहिले कहिले कल गर्न।
ए मैले सिजलिङ दिदी, सिजलिङ दिदी कता आउनुहुन्छ, मलाई पनि कमेन्ट हान्नु त यता। सिजलिङ दिदीलाई कल गर्छु भन्छु।
कमेन्ट गरेको होइन उसले, म्यासेज पठाएको।
सिजलिङ दिदीलाई ए मैले आवाज पठाउँछु।
भाउजू चाहियो अरे, तिम्रो दाइको बिहे नै भएको छैन, के को भाउजू, को भाउजू?
स्वामीजी त्यता त्यो के माइक खोल्नु न, म बोल्छु, त्यो भन्छु, भोइस मेसेज पठाउँछु छिटो।
रेडी हो? 1 2 3 go.
Hello नमस्ते दिदी, सिजलिङ दिदी, धेरै धेरै माया छ, कति मिस गरेको थिएँ। अब के गर्ने, धेरै अब बिहानको काम भएर कन्डाभित्र घाम नै लाग्दैन आजकल त, के गर्ने, छिट्टै छिट्टै उठ्ने नुहाउने जानुपर्छ, त्यसरी कल पनि गर्न भ्याउँदिनँ, त्यसैले सरी ल दिदी, मिस you मनबाट नि कति माया गरेको छु, मिस मिस यस्तो मिस। खोइ दिदीले त गर्नुभएको छ कि, आज त गर्नुभयो, मिस्टर तामाङ स्वामीले भन्नुभयो, आजबाट ल चुम्मा पनि दिइदिनु, I love you ल दिदी। भयो
Send.
भयो। अब सिजन दिदीले मेसेज पठाउनु चाहिँ यता होला, एकछिनमा मैले पठाउँछु नि, भोलि कल गर्नु पर्यो दिदीलाई।
खोइ स्वामीसँग सँगै आए त कति रमाइलो हुन्थ्यो होला। हामीले तिनजना ब्लग बनाए त संसार खाइदिनुपर्छ भनेको। अब काम काम हुनुहुन्छ। अब
खानु छैन रूहानी, मलाई आँखा मात्रै लाग्छ जसको पनि, खालि गाली बाहेक केही भेट्दैन। आजकल मेरो कमेन्ट सेक्सन कस्तो टक्सिक हुन थालेको छ, मलाई झ्याउ लाग्छ।
कसले गाली दियो स्वामीलाई? लो
रूहानी मलाई ओही भन्छ, मलाई भिखारी रे, मलाई भिखारी रे रूहानी।
को हो? अब जिन्दगीको गोरेटोमा अब भए भिखारी भए पनि,
तेरा बाउ जिन्दगीको गोरेटो, को गोरेटो भने?
जिन्दगीको गोरेटोमा पनि भिखारी भए पनि मागेर खानै पर्यो एक दिन त।
त्यो भन्दा नि मागेर पाउँछ भने त why not guys? मागेर पाउने भए म के मागेर पाउने भए के माग्थिस् भन् त भाइ?
मैले के माग्थेँ स्वामी, मैले के माग्थेँ जस्तै लाग्छ भन्नुहोस् त तपाईँले।
पैसा।
बुढा माग्थेँ, बुढा।
मैले मिस्टर टिएमजी रे। सनिम त माग्दैन, सनिम त माग्दैन रूहानीले, पुगिसक्यो सनिमदेखि।
मैले भने होइन, होइन जिन्दगीको मात्रै केटो छ कि क्या मलाई सनिम सनी समी होइन है।
तै त हो नि, खालि सोसियल मिडियामा केटा बोक्दै आउने, दादा तपाईँको ज्वाइँ, स्वामी तपाईँको ज्वाइँ हेर्नुहोस् न गर्दै।
अझ मलाई त भन्नुहुन्छ लास्ट वार्निङ दिँदैछु रूहानी, अर्कोचोटि गाउँ चाड्दै चाड्दै गाउँ शाखा सन्तानै बोलाएर नआएछ, आज त आफै सन्तानै बोलाएर आउँदै थिएँ स्वामीज्यू। तपाईँले पनि ला
म आज लाइभ आउने बित्तिकै तिनीहरूले रिक्वेस्ट पठाएको नि त अनि।
स्वामीजी भन्दैछु मैले पनि, अर्कोचोटि मलाई त्यो शाखा सन्तान भएको बेला रिक्वेस्ट पठाउँदा तपाईँलाई ब्लक लास्ट वार्निङ दिएको छु तपाईँलाई पनि।
कुकुर्नी ओइ चन्द्रमा पनि आएछ आज लाइभमा, कहाँबाट चन्द्रमा?
अब के गर्नु, जिन्दगीको गोरेटोमा स्वामीले नै सिकाउनु भएको, अब शाखा सन्तानै बोलाएर टन्न आइज भन्नुहुन्छ तपाईँलाई पनि।
बाटै बाटो भन न। चन्द्रमालाई नदेखेर धेरै भयो थियो मैले। हल्लामा सुनेमा चन्द्रमा बरमा फर्क्यो अरे हो। रूहानी तेरो लागि भोइस मेसेज पठाएको छ, सुन ल।
भन्नु।
बरमा फर्क्यो अरे हो रूहानी तेरो
हाउडेको मुखले मात्र मिस you भनेर हुन्छ, जतिसुकै बिजी भए पनि टेक्स्ट गर्नलाई कति लाग्छ? 5 सेकेन्ड पनि लाग्दैन। मिस गरेको छुइनँ मैले त, जाउ बोल्दिनँ कति।
मेसेज के छोड्नु पर्ने छ ल।
गरेको छुइनँ मैले त, जाउ बोल्दिनँ कति।
1 2 3 गो।
होइन हो दिदी, मेरो प्यारी दिदी, मेरो मुन्यो मुन्यो दिदी, नरिसाउनु न हो त्यस्तो। त मेरो दिदी भने आफ्नो दिदी भनेको तपाईँ बाहेक अर्को नै छ र त्यस्तो माया नमर्नु न मेरो मुटु त।
अरू के होइन सिजलिङ, यो रूहानीले तिमीलाई दारी खोज्न मन लाग्यो।
स्वामी चाहिँ जेप्पेटी नबोल्नु न, रिस उठ्ने। हेर न मेरो मुटुक भट्याक भट्याक भएर ढुकढुक ढुकढुक जोनेको रस पनि तुरुक तुरुक चुइन्छ है दिदी, त्यस्तो नभने, माया छ माया छ।
तुरुक तुरुक चुइन्छ रे है, तुरुक तुरुक चुइन्छ रे है। के चुइन्छ ओइ रूहानी? के बिति छाडा भएको त?
सिजलिङ दिदी र स्वामी भेट्नु भएको छैन अहिले चाहिँ?
दुवैजना बिजी छ, ऊ पनि मस्त बिजी छ अहिले।
काम पनि छ होला स्वामीहरूको। अब सिजलिङ दिदीको पनि काम आफ्नो आफ्नो काममा बिजी होला। मेरो पनि अब त्यस्तो छ, अब सेलिब्रेटी भयो, अर्काको काममा गयो, झोरा झाडु पोछा मारो, भोलि त इन्टरभ्यू जानु पर्यो।
यतिर भोलि इन्टरभ्यू जान्दिनँ।
स्वामी, एकजना नेपालका दाजुले मलाई इन्टरभ्यू अब यस्तो बारीमा सोध्न आयो।
आज त केटा जस्तै देखाएको छ रे रूहानीलाई।
अब
रूहानी मेकअप लगा न अलिकति।
हेलो एक्सक्युज मी भाइ, के भनेको?
बहिनीले भने, त्यो बहिनीलाई थर्काइदियो त।
बहिनी के भनेको त्यस्तो? तिम्रो दाजु हो नि। ए होइन दाजु हो नि र।
गाई 40 जना रोज सेन्ड गर्नु त, 40 जना, लिटरली 40 जनाले, एकजना मैले सेन्ड गरेँ ल।
गाइस लिची चापेर नबस्नु न, यस्तो मेम्बरसिप पनि हान्नु न, मेरो पनि लाइफ यस्तो मेनमा
खै तँ के साह्रो सुतेर बसेको रूहानी, मलाई झ्याउ लाग्छ, उठेर लाइभ बस्न।
होइन क्या।
40 जना गाइस, 18 जना, 19 जना भयो, 20 जना भयो, 21, अब 19 जना बाँकी, 18 जना बाँकी, 17 जना बाँकी,
एकछिनमा साथीले कल गरेर बाहिर जानुपर्छ भनेर। साम्लो हुँदै त हाम्रो यहाँ नि तर पिसी त वेमा हो या अमेरिका
12 जना बाँकी गाइस, 12 जना, 11 जना बाँकी, 11 जना गाइस, 11 जना, 11 जना, डिफ्रेन्ट डिफ्रेन्ट आइडीबाट है, एकजनाले दुईवटा सेन्ड गर्नु।
काम से फरकमा ती भएन।
मागेर पाउने भए
जानुपर्छ
रूहानी तर म छ नि
ए स्वामी, आज नाइटोदेखि नै कपडा लगाएको छु, नाइटोदेखि कपडा लगाएको छु।
ऱ्यान, कसैलाई चाट्न जाउँ न।
एकछिन म कुर्सी तान्छु ल, एकछिनमा कल गरेर बाहिर जानुपर्छ क्या मेरो साथीले फेरि। रूहानीलाई मस्तै मस्तै छ,
तेरो आवाज गयो, कुन चाहिँ केटाले फोन गरे तँलाई भन्दा कुकुर्नी, तँलाई बोकिनी।
फोन गरेको अलार्म उतो गरेको मेरो मेरो उ त्यो अब के भन्छ, मेरो अब के गर्ने, के भन्छ अरे आजीलाई के भन्छ अरे, आजी टाँका थुन्ने दबाईलाई के भन्छ अरे, भिटामिन सिटामिन खाने बेला भयो नि। एकछिन एकछिन होस् भन्नु, मेरो भिटामिन खाएर अलिकति जवानी कलिलो जवानी बनाउनु पर्यो नि। यताउता के देखिन्छ भनेर।
किन जोवन कलिलो किन बनाउने?
उता भालु आउँछ कि भनेर डराएर।
छे, आलिले कस्तो दुःख दिन्छ भने गाइज यार खालि।